जहिले पनि हुने इस्यु हो। कतिखेर बढी तन्किन्छ भन्दाखेरि दशैँ तिहारमा चाडपर्व जब नजिक हुन्छन् त्यतिखेर चाहिँ खपत बढी हुन्छ, वस्तुको खपत बढी हुन्छ र त्यतिखेर उठ्छन्। अनि कलेजहरू विद्यालयमा जब एडमिसन हुन्छ त्यतिखेर त्यो सेवाको मारमा उपभोक्ता पर्छन् भन्ने तरिका त्यो त त्यो बेलामा उठ्छ होइन। तर यो इस्यु चाहिँ वर्षैभरि उठ्ने इस्यु हो र यसमा चाहिँ सियोदेखि फालीसम्म, नुनदेखि सुनसम्म, आलुदेखि थालीसम्म सबै विषयवस्तु पर्छन् र यसमा नपर्ने विषयवस्तु भने केही पनि हुँदैन। नेपालमा जब जब चाडपर्व आउँछन्, भित्रिन्छन्, त्यो समयमा एकदमै समस्या हुन्छ। यहाँ मात्रै होइन, जब मूल्यको कुरा भयो अनि म्याद गुज्रेका सामानको कुरा भयो अनि दूरदराजमा म्याद गुज्रेका सामान ठेल्ने कुरा भए, यी सबै कुराहरू छन्। र अहिले त झन् महामारीको स्थिति छ, अहिले एक खालको त्यो बाढी पीडितले त महामारीको स्थिति छ। र यो समयमा व्यापारीहरूले, सेवा प्रदायक, वस्तु प्रदायक अनि उद्योगी व्यापारीहरूले चाहिँ एकदमै धेरै संवेदनशील नभएको अवस्था, उहाँहरूले राज्यको दायित्व हाम्रो पनि हुन्छ भन्ने कुरा नभएको अवस्था छ र उपभोक्ता मार्न परेको अवस्था छ। त्यो चाहिँ कस्तो छ भनेपछि यसको लागि चाहिँ तिन चारवटा कुरा हुनुपर्छ। हामीले सामान किन्दाखेरि बिल लिनुपर्छ अनि सामानमा त्यो म्याद गुज्रेको छ कि छैन हेर्नुपर्छ। त्यो सामानको त्यो हामीले हाम्रा बाहिरी आँखाले भनौँ न, अब यसो हेर्दाखेरि पनि त्यो सामान कस्तो छ भनेर हेर्नुपर्छ। र हेरिरहँदा पनि हामी अलि बढी उपभोक्ता पनि अलि अझ बढी चनाखो हुनुपर्छ। चनाखो हुँदाहुँदै पनि यदि समस्या परेमा बिल लिएको छ भने हामीले भोलि सम्बन्धित निकायमा गएर उजुरी गर्नुपर्छ। त्यहाँ क्षतिपूर्तिको व्यवस्था छ अनि कारबाहीको व्यवस्थाहरू छन् होइन। उपभोक्ता संरक्षण 2075 छ। यसले गर्दाखेरि हामी उपभोक्ता पनि सानो थोरै समय यति म आज यति पैसाको कुरा त हो नि, बिल नलिउँ भनेर गर्नु भएन। र त्यति त्यो गर्दाखेरि चाहिँ म ठगिरहेको छुइनँ भन्नका लागि चाहिँ राज्यले पनि एउटा राज्य जस्तो व्यवहार गर्नुपर्छ। राज्य पनि राज्य छ भन्ने एउटा उसले चाहिँ हामी छौँ है, जनतालाई केही पऱ्यो भने हामी छौँ भन्ने तरिकाले अभिभावकको भूमिका निर्वाह गर्नुपर्छ। र यो व्यवसायीहरू जुन उद्योगीहरू हुन्छ, सेवा प्रदायकहरू हुन्छ, उहाँहरूले पनि हाम्रो पनि नैतिक कर्तव्य राज्यप्रति छ भन्ने कुरा नबुझेसम्म चाहिँ उहाँले त्यो चाहिँ मनन नगरुन्जेलसम्म चाहिँ वास्तवमा समस्या हुन्छ। त्यो चाहिँ कस्तो हुन्छ भनेपछि वस्तु र वस्तुको चाहिँ त्यो ट्याग लागेको हुन्छ नि, ट्यागभन्दा बढी तिर्न पाइँदैन भन्ने छ होइन। अनि कुनै मूल्य चाहिँ उपभोक्ता उठाइरहँदाखेरि त्यो मूल्यको त्यहाँ भएको प्राइस रेट, त्यहाँ भएको मूल्य छ नि, मूल्य अनि मिति, त्यसको चाहिँ जारी मिति, एक्सपायर मितिहरू छ नि त्यहाँ, त्यो हेरिरहँदाखेरि चाहिँ त्यो बराबरको त्योभन्दा ठगिनु चाहिँ भएन भन्ने यसको मिनिमम रिक्वायरमेन्ट हो, यसको एउटा प्रिन्सिपल हो होइन। त्यो चाहिँ हामीले म ठगिरहेको छुइनँ, यो मूल्य यति नै हो भन्नको लागि चाहिँ त्यो चाहिँ अब अहिले बजार यो हाम्रो यो अन्तर्राष्ट्रिय स्तरमा एउटा पानीको पँधेरो जस्तो यो इन्टरनेसनल ट्रेडको सन्दर्भमा हेर्दाखेरि चाहिँ के छ भनेपछि बजारले माग र पूर्ति बजारले निर्धारण गर्छ, माग डिमान्ड अनुसारको सप्लाई हुनुपर्छ होइन, बजारले नै मूल्य निर्धारण गर्छ भन्ने हुन्छ। यदि त्यो कुनै वस्तुको बढी मूल्य राखेको छ भने बजारले नै त्यो उपभोक्ताहरूले नै त्यो मूल्य त्यो वस्तु नकिनेपछि त उसले आफैले मूल्य झार्छ भन्ने छ। र एउटा कुनै वस्तु दिइरहँदाखेरि त्यहाँ भएको जुन एउटा मूल्य हुन्छ नि, त्यो चाहिँ एउटा राज्यले उद्योगीहरूले उत्पादन गरिसके पछाडि उहाँहरूले आफ्नो लागत 20% बढी नराख्ने भन्ने एउटा कानुनी सिद्धान्त हो, कानुन नै हो, 20% लागू राख्न नपाउने भन्ने छ होइन। त्यसमा चाहिँ अब हामीले लिइरहँदाखेरि त्यसमा भएको प्राइस चाहिँ त्योभन्दा बढी होइन है भन्ने हो। तर अहिले चाहिँ कस्तो भयो भनेपछि अहिले चामलको अहिले यतिखेरको स्थितिमा चामलमा 500-600सम्म बढाएको अवस्था छ, चिनीमा 20देखि 25-30 रुपियाँसम्म बढाएको अवस्था छ। यस्तो बेलामा यी खुद्रा हुन्छ नि, खुद्रा जस्तो चामलको पनि तल प्राइस नभएको तर भए पनि त्यसलाई चाहिँ मेटेर त्यसलाई चाहिँ अर्को प्राइस राखेको हुन्छ नि। यस्तो बेलामा चाहिँ अलिकति शङ्का लाग्दाखेरि चाहिँ हामीले आवाज उठाउनुपर्छ। के हुँदो रहेछ भनेपछि वस्तु उत्पादन गरेपछि एउटा 20% त्यही हो, 20%सम्म राख्न न त्योभन्दा बढी राख्न नपाउने भन्ने हुन्छ। उसको त्यो चाहिँ खर्च कटाएर एउटा विधि पद्धति हुन्छ। ठ्याक्कै कस्तो भनौँ भन्दाखेरि राज्यलाई चाहिँ योभन्दा अगाडि कति थियो त्यसको मूल्य होइन, सुरुमा कुनै सानो प्रडक्ट भयो भने त्यो सिमिलर जस्तो सिमिलर वस्तुको मूल्य कति छ त्यो अनुसारले गर्नुपर्छ। राज्यले चाहिँ निगरानी गरिरहेको हुन्छ। यो जस्तो अब कोक एउटा बोतलको कोकलाई 30-35 रुपियाँ पर्छ भने अर्को कुनै पेप्सीले 50 गर्यो भने 15 रुपियाँ किन बढ्यो भन्ने खालको राज्यको चासोको विषय भयो। तर कस्तो छ भनेपछि कुनै वस्तु उत्पादन गरेर त्यसको लागत सबै हेरेर 20%भन्दा बढी राख्दाखेरि चाहिँ राज्यले जस्तो एकैचोटि बढाएर राख्यो भने चाहिँ राज्यको विषय पनि भयो। तर मिनिमम चाहिँ कस्तो हुन्छ भनेदेखि त्यो एउटा साबुन जस्तो एउटा उदाहरण लिउँ, साबुन होइन, साबुन लियो, साबुनको मूल्य एउटा त्यति कति ग्रामको कति ग्रामको साबुन त्यो के के त्यसको के के त्यो इलिमेन्ट्सहरू छ त्यसमा, त्यो लगाएर कति ग्रामको साबुनलाई चाहिँ 20 रुपियाँ पर्छ भन्ने खालको भयो भने त्यही अनुसारको साबुन अर्कोले 25-30 राख्यो भने त्यसको व्यवस्था चाहिँ राज्यले त्यसको चाहिँ राज्यले निगरानी गरिरहेको हुन्छ। त्यो पनि इन्फर्म भन्दा पनि राज्यलाई चासो लाग्दो राज्यले गर्छ, तर हाम्रो उहाँहरूले कुनै पनि दर्ता गर्छ नि, दर्ता गर्दाखेरि हामी यो यो क्राइटेरियाभित्र बस्छौँ भनेर उद्योग दर्ता गरे हुन्छ नि, उद्योग दर्ता गर्छ अनि त्यसले फेरि रिन्यू गर्न जाँदाखेरि त्यो क्राइटेरियाभित्र गरेको गरेन भने त्यो चेक गर्ने अवस्था हुन्छ। राज्यलाई इन्फर्म त कस्तो छ भनेपछि राज्यले इन्फर्म गर्नुपर्ने अवस्था हुन्छ, कति राज्यले पनि लिनुपर्ने अवस्था हुन्छ, कति गरेको हुन्छ, कति लिएको हुन्छ, त्यो चाहिँ त्यसरी निर्धारण भएको हुन्छ। तर यसको के हो बेसिक नर्म्स चाहिँ के भनेदेखि कुनै पनि वस्तुको उत्पादनमा कति तिम्रो लागत भयो त्यसमा चाहिँ 20% भन्दा नल्याऊ है भन्ने चाहिँ एउटा बेसिक कानुनले चाहिँ त्यसो भन्छ। कस्तो भनेदेखि अत्यावश्यक वस्तुहरूमा चाहिँ जस्तो तेल भयो, चामल भयो होइन, अब अनि यसमा चाहिँ जुन वस्तुको उपभोक्ताले एकदम मिनिमम रिक्वायरमेन्ट, उपभोक्ताको चाहिँ मिनिमम उसलाई आवश्यक अति आवश्यक बाँच्नको लागि, तत्काल बाँच्नको लागि मिनिमम आवश्यक पर्ने वस्तुलाई चाहिँ अत्यावश्यक वस्तुमा राखेको हुन्छ होइन। त्यसमा जस्तो अब गाउँघरमा अहिले पहिला मट्टीतेल अति आवश्यक थियो भने अहिले मट्टीतेल हुन छोड्यो, अहिले ग्यासलाई लिने अवस्था छ, किन भनेदेखि ग्यासको त्यही भएर ग्यासको मूल्य तोकेको अवस्था छ होइन। अनि अब पहिला पहिला जस्तो गाउँमा मट्टीतेल चलाउँछौँ त्यो पनि अत्यावश्यक भयो, त्यो ठाउँ त्यही भएर त अहिले हाम्रो सङ्घीयता आएको छ। यसमा तीन तहका सरकार छ नि, स्थानीयले त्यो स्थानमा त्यो ठाउँमा उत्पादन भएको वस्तुको त्यो लागत कति भयो त्यही भएर चेक गर्नुपर्छ भन्ने कुरा र अनि राज्यलाई पनि स्थानीय सरकार राज्य भयो उसलाई पनि अनिखेर त्यो कति छ उसले उसको पनि चासोको विषय रहनुपर्छ। अनि उद्योगीहरूले पनि यो यतिमा जाने है, यो यति यति हो, यसको चाहिँ हाम्रो यति यतिभन्दा कममा हामी गर्न सक्दैनौँ भन्ने कुरा त्यहाँ चाहिँ एक खालको राज्यको चाहिँ उपस्थिति हुनुपर्छ होइन। अति आवश्यकको राज्यले तयार गर्ने, अति आवश्यक वस्तुको राज्यले पनि तयार गर्छ, तर कस्तो भनेपछि त्यो पनि जस्तो यो ठाउँमा उत्पादन भएकोलाई यहाँ कति पर्छ त्यो अर्को ठाउँमा, जस्तो अहिले त स्थानीय सरकार छ, योको यहाँको स्थानीय सरकारले यति भनेर गऱ्यो भने अर्को स्थानीय सरकारले उसले आफूले त्यो त्यहाँको परिवेश, त्यहाँको उत्पादन, त्यहाँको लागत अनुसारले हुने भयो नि त। त्यो अनुसारले मिनिमम गरे चाहिँ अहिले केन्द्रले पनि के गर्छ भनेपछि अहिले यसमा चाहिँ अलिक छुटिसकेका छैन अहिले होइन। र पनि के छ भनेपछि सङ्घले के के गर्ने, प्रदेशले के गर्ने, स्थानीयले के गर्ने भन्ने यसमा चाहिँ अति आवश्यक वस्तु पनि सङ्घकै कानुनमा छ। अब स्थानीयले कानुन बनाउनु पर्यो, स्थानीयले ऐन बनाएर अति आवश्यक वस्तु यी पर्छन् भनेर गर्नु पर्यो कि। अब कस्तो भयो भनेपछि नि यो अलि बजारले राज्यले कसरी छोडेको अवस्था भयो भनेपछि बजारले नै मूल्य निर्धारण गर्छ। अति आवश्यक वस्तु जस्तो अब चामलमा आज चामलको चाहिँ अलिकति स्कार्सिटी भयो होइन, चामलमा चाहिँ अलिकति अब बढी माग भयो भनेपछि चाहिँ त्यहाँनिर चामलको त व्यापारीहरू मिलेर बढाउने अवस्था हुन्छ। त्यो अवस्थामा चाहिँ राज्यले हस्तक्षेप गर्नुपर्छ भन्ने विषय चाहिँ हो। फेरि अर्को राज्यको दायित्व पहिला निर्धारण गरोस् नगरोस्, फेरि अर्को कुरा के छ यसको प्रिन्सिपल भनेपछि राज्य भनेको जहिले अभिभावक हो। यदि त्यो वस्तुमा यति यस्तो यदि यसमा चाहिँ मूल्य यति बढेर आयो भन्ने राज्यलाई जानकारी हुँदाखेरि जानकारी लिएर पनि त्यसको चाहिँ निगरानी गरेर त्यसको चाहिँ यथास्थितिमा राखेर मूल्य चाहिँ बढ्न नदिने राज्यको ड्युटी हो। पेप्सी कोक छन् नि, यिनीहरूको एउटै एउटै खालका पेय पदार्थ भयो नि, यिनीहरूमा उनीहरूले आफैले उनीहरूको यो कार्टेलिङ गरे के, जस्तो पेप्सीले 20 रुपियाँ राख्यो भने उनीहरू मिलेर यति यति राखौँ भने उनीहरूको कार्टेलिङ भनेर यसैले भन्छ। उनीहरूको बसेर पेप्सीमा 20 रुपियाँ, कोकमा 20, ल यति फेन्टामा 20, अनि अर्कोमा यति भने। राज्य जहिले पनि चनाखो, राज्य सुत्नु हुँदैन भन्छन् नि, राज्यले जहिले चनाखो भएर बस्नुपर्छ, राज्य जागा रहनुपर्छ, यो सामान कति आएको छ भन्ने कुरा चाहिँ राज्यले हेरिरहनुपर्छ भन्ने कुरा चाहिँ अब प्रिन्सिपलै हो त्यो होइन। अब कस्तो छ भनेपछि एउटा चामल व्यापारी 5 जना 7 जना उद्योगीहरू मिले अनि चामलको बढाउनु 500-700 बढाउँ भन्दाखेरि बढाइराखेका हुन्छन्। अनि राज्यले चाहिँ ठुलो ठुलो हेरेर बस्दाखेरि चाहिँ उपभोक्ता त्यहाँ मार्न परेको अवस्था। राज्यले यस्तो हुन्छ कि कस्तो रहेछ सबै कुरा हाम्रो जस्तो अहिलेको यो अन्तर्राष्ट्रिय परिवेशले अलिक समस्या हामी कस्तो भयौँ भनेपछि नि कस्तो म एउटा यसमा हजुरलाई एउटा भन्छु त, हामी भँगेरो जस्तो भयौँ कि। कस्तो भनेपछि भँगेरोले यसो हेरेछ अरे हाँस हिँडेको, कस्तो मजाले लचक लचक हाँस हिँड्यो, आहा म सिक्छु भनेर सिकेछ अरे के उसले सिक्यो, अनि आज सिक्यो, भोलि सिक्यो, पर्सि सिक्यो, उसलाई उसको जस्तो उसको त जिउै सानो भयो नि आफ्नो, उसले त्यसरी हिँड्न सकेन अनि आफ्नो पनि बिर्स्यो के उसले। त्यो स्थितिमा अहिले हामी छौँ। कस्तो भनेपछि हामी अहिले अन्तर्राष्ट्रिय यसमा वर्ल्डलाई एउटै पानी पँधेरो भन्ने तरिकाले हामी इन्टरनेसनल ट्रेडका कुराहरू गर्न थाल्यौँ होइन। इन्टरनेसनल त्यो चाहिँ खुला बजार हुनुपर्छ, खुला बजारको कुरा गर्न थाल्यौँ है, खुला अर्थतन्त्रको कुरा गर्न थाल्यौँ।
त्यसले गर्दाखेरि हाम्रो उत्पादन भएन, समस्या यहाँनिर भयो कि हाम्रो उत्पादन भएन, बाहिरबाट ल्याउनु पर्ने भयो। बढी हामीले त हरियो धनियाँ पनि पारीबाट ल्याउनु पर्ने स्थिति आएको ठाउँमा त्यो सामान उताबाट आउँदाखेरि व्यापारीहरूको मिलेमतोमा त्यो हुने अवस्था आयो कि त्यो मूल्य उनीहरूले राख्ने अवस्था आयो, यहाँ उत्पादन भएन। अनि हस्तक्षेपकारी भूमिका राज्यले गर्दाखेरि भोलि फेरि ती व्यापारीहरूले नि राज्यलाई हामी बेच्दैनौँ भनेर गर्ने भए। समस्या कस्तो आयो भनेपछि हामीले आफ्नो राज्यले चाहिँ आफ्नो उत्पादन आफ्नो यहाँदेखि बढी उत्पादन भएर यति सीमित यति मात्रै हामी ल्याउँदा पुग्छ है भन्ने भएको भएदेखि एउटा समस्या हुन्थेन होला। त्यहाँ पनि एउटा समस्या देख्यो कि हामीले आफूले पनि उत्पादन केही छैन, ल्याउने पारीबाट, अनि उनीहरूले भोलि उताबाट ल्याइसके पछाडि सबै ट्याक्स स्याक्स लगाएर बेच्ने उनीहरूले। अब यसको लागि चाहिँ राज्यले एक दुईवटा कुरा चाहिँ गर्नुपर्छ है। उपभोक्तालाई अत्यावश्यक वस्तुमा चाहिँ अब सहजीकरण गर्नका लागि, सहज उपलब्धता गराउनका लागि चाहिँ धानको खेती, धान भयो नि, चामलको अहिले 500-700 सम्म बढेको अवस्था छ नि होइन। धानलाई चाहिँ स्टोरेज गर्ने, नेपालको धानले वास्तवमा नेपालीलाई नपुगे थोरै मात्रै नपुग्ने हुन्छ न प्रायः, यसलाई चाहिँ बर्खे धान र हिउँदे धानलाई चाहिँ स्टोरेज गर्नका लागि चाहिँ राज्यले स्टोरेज गर्नका लागि स्थानीय सरकारहरूले चाहिँ त्यो खालको व्यवस्था गरेर होइन, अनि त्यो बर्खाको राज्यले किनिदिने के, त्यो स्टोरेज गर्ने भने राज्यले किनिदिने। अनि जब राज्यमा उपभोक्ताको आफ्ना सामान सिन्जन बजारमा ल्याउनु पर्ने बेला राज्यले त्यसरी ल्याइदियो भने चाहिँ त्यसको चाहिँ एमआरपी राज्यले हामीले भने अनुसारले हुने भयो, किनभने त्यो त राज्यको हातभित्र भयो नि त। अनि हामी धान, यो बर्खाको धान, हिउँदको धान जब हामी उत्पादन गर्छौँ, आलुको त्यस्तै कुरा छ, अनि गर्छौँ त्यो धान सबै इन्डियाले किनिदिन्छ उता। हो, त्यसैले हेर्नको लागि अहिले त्यो हाम्रो भ्याटको कुरा भयो नि, अब त्यसलाई पनि नमाने जस्तो बेठिक गर्न गलत गर्न चाहनेले होइन, कालोबजारी गर्न चाहनेलाई त रोक्न नसक्ने अवस्था आयो, यद्यपि पनि रोक्नुपर्छ। किन आयो भनेदेखि जस्तो बजारको त्यो लिस्ट राख, हजुरले भने जस्तो बजारमा त्यो लिस्ट राख है, तिम्रो कतिमा किन्यौ कतिमा गर्यौ त्यो लिस्ट राखेको त राखेन। अहिले त्यो चेक हुन्छ नि बिलहरूको, बिलको अनि खाता त्यो डे टु डे खाता चेक हुन्छ नि अहिले। त्यो के हो भनेपछि कतिमा किन्यो त्यो बिलमा कतिमा ल्यायो अनि कतिमा बेच्दैछ, यो निगरानी गर्ने हो राज्यले। अनि अर्को कुरा के छ भनेपछि जस्तो जिन्स प्यान्ट भयो नि, जिन्स प्यान्ट पारीबाट ल्याउँदाखेरि 250 300 यस्तो राखेर ल्यायो, यहाँ त्यो जिन्सको 4000 5000सम्म राखेको छ। हो, त्यही भएर तिमीले यतिमा किन्यौ त्यो किन हो भनेर पहिला राज्यले एकचोटि दरबार मार्गमा यो गरेको थियो नि, सरकार दरबार मार्गमा छापा मार्दाखेरि त त्यसको विरोधै हामी जनताले नै गएर गऱ्यौँ कि अब उपभोक्ताले गऱ्यौँ कि अब हामी पनि कस्तो भयौँ भनेपछि आफ्ना आफ्ना खालका व्यापारी भयो भने हामी त्यतैतिर लाग्ने भयौँ कि। सबभन्दा पहिला मैले जानेको मलाई चाहिँ के लाग्यो भनेदेखि 13-14 वर्ष यो उपभोक्ताको क्षेत्रमा चाहिँ अब विद्यार्थी भइरहँदाखेरि चाहिँ सबभन्दा पहिला हामी भित्रैदेखि नैतिक रूपमा चाहिँ हामी हाम्रो आचरण चाहिँ नैतिक रूपमा चाहिँ त्यसलाई पालन गर्ने खालको हुनु पर्यो कि। त्यो व्यापारीहरूको भएन रातारात कमाउ। अब अहिले हेर्नु न यो बेला छ, अस्ति अब मैले भद्रपुरमा थिएँ, मैले यहाँलाई सेवाको कुरा गरेँ, यो पनि उपभोक्ताकै भित्र पर्ने विषयवस्तु भएको भएर राख्न चाहेँ। 64 सालमा अघिल्लो दिन पनि फर्केँ म, त्योभन्दा अघिल्लो दिन पनि पानीले गर्दा फर्क्यो, प्लेन उडेन होइन। अनि तेस्रो दिनमा जब प्लेन उड्ने बेला, अब तेस्रो दिनमा उड्ने बेलामा त्यसमा सार्दै सार्यो, कतिले क्यान्सल गर्यो, आइजाइ मात्रै धेरै भयो भने खर्च कहाँदेखि आउनुपर्ने हुन्छ, त्यही त हो नि, अब सीमित खर्च हुन्छ उपभोक्ताको। गर्दाखेरि 64 सालमा मैले लिएँ प्लेनको टिकट, त्यही प्लेनको टिकट अब बाटो बन्द भयो नि सबै बाटो भएपछि त्यही टिकट 12,000 15,000 भयो क्या त्यहाँ हेर्दा हेर्दै 10,000 12,000 15,000सम्म भयो, टिकटै छैन फेरि। मैले चाहिँ अब कस्तो लाग्यो भनेपछि आखिरीमा यो बेला त यो समयमा त सबै यो एरोप्लेनहरूको सबै हावाजहाजका ती धनीहरूको भनौँ न, उहाँहरूको पनि त दायित्व त राज्यप्रति त यो बाटो नभएको बेलामा त केही गर्नुपर्छ, मैले मर्दाखेरि त लान्न भन्ने कुरा त उहाँहरूले पनि त नैतिक रूपमा त मनन गर्नु। 6400मा त उहाँहरूको फाइदा बिना त बेच्नु भएन होला नि त टिकट त, उहाँहरू फाइदा बिना त व्यक्ति उडाउनु भएन होला। 6400 पनि उपभोक्ताले तिरिरहँदाखेरि त उहाँहरूलाई फाइदै भएको थियो होला नि त। अनि यतिखेर चाहिँ माग बढ्यो भन्दाखेरि त्यहाँनिर त जस्तो पनि उपभोक्ता हुने भयो नि त, उहाँहरू जस्तो अरबपति मात्रै भएनन् त्यहाँनिर। उहाँहरूले 6400 त्यो माग बढ्दाखेरि बढाउँदाखेरि उहाँहरूको दायित्व चाहिँ यो बेलामा, बेला कुन बेला बढाइयो भने चाडबाडमा मात्रै होइन, चाडबाडको कुरा एउटा कुरा भयो अरे, चाडबाडमा खर्च गरेर मान्छेले वर्ष दिनमा जम्मा गरे हुन्छ, उपभोक्ताले जाने हुनुभयो। तर यो बेलामा राज्य, यो बेलामा सबै जनताहरू वाहवासी भएको बेलामा मान्छे विदेश उड्ने यत्तिकै छ, आफ्नो सीमित खर्च हुन्छ, त्यो बेलामा एकैचोटि 4-5 हजार 6 हजारको टिकट 12,000 15,000 पुर्याउँदाखेरि त उहाँहरूले जुन मनन गर्नुपर्ने, मैले यहीँनिर जोड्न चाहेँ, उहाँ जुन मनन गर्नुपर्ने विषयवस्तु छ नि, उहाँहरूले राज्यको दायित्व चाहिँ उहाँहरूको नहुने, मूल्य घटाउने र बढाउने कुरा मात्रै होइन नि, यो त आफ्नो दायित्वको कुरा पनि, राज्यप्रतिको लियाबिलिटी पनि, यहाँको उपभोक्ताप्रतिको लियाबिलिटी पनि, यो राज्य भूमिप्रतिको उहाँहरूको नैतिक रूपमा गर्नुपर्ने आफ्नो कर्तव्य पनि त होला नि त। जस्तो म चाहिँ कस्तो लाग्छ भनेपछि नि, अब हामीले मन परेपछि जति पनि हाल्ने बानी छ, मन परेन भने सस्तै भए पनि हामी नलिने बानी, सस्तो छ भने चाहिँ राम्रो होइन भन्ने पनि हाम्रो अलिकति सोचाइ पनि छ होइन। कस्तो रहेछ भनेपछि विदेशतिर चाहिँ एउटा ब्रान्ड हुने, त्यो ब्रान्डको चाहिँ त्यो लेभल अनुसारले गर्ने, मान्छेले मन पर्दा सबै एकै खालको, जस्तो एउटा डिपार्टमेन्ट स्टोर भयो त्यहाँ एकै खालका सबै, त्यो एउटा श्रमिक पनि जाने भयो, माथिल्लो लेभलको राष्ट्रपति पनि त्यहाँ जाने भयो, प्रधानमन्त्री पनि त्यहाँ जाने भयो, एउटै उनीहरूको चाहिँ त्यहाँ हेर्ने त्यो एउटा त्यसलाई चाहिँ म्यानेज गर्ने एक खालको त्यो टेक्नोलोजी रहेछ त्यहाँ चाहिँ, त्यो एक खालको त्यो दायित्व अब दुवै पक्षले पुरा गरेको जस्तो देखिन्छ बाहिर हेर्दाखेरि चाहिँ। यस्तो हुन्छ त्यहाँ पनि फेरि हाम्रो जस्तो मुलुकमा चाहिँ के जस्तो देखियो भनेपछि यो भ्याट त्यसैले आएको अवस्था होइन, भ्याट त एकदम राम्रो छ, तर कस्तो गर्यो भनेपछि भ्याटमा 13% त्यो वस्तुमा जोडेर आइसकेको हुन्छ नि अलरेडी होइन, त्यो पनि उपभोक्ताबाट लिने गरिन्छ के, त्यो 13% पनि वस्तुमा त्यहीँ जोडेर आएको हो नि त भ्याट त, उहाँहरूले ल्याएको त्यो सबै ल्याएको अथवा यहाँबाट फ्याक्ट्रीबाट तयार भएको वस्तुमा सबै जोडेर 13% त्यहाँ आइसके पछाडि फेरि पनि भ्याट लिने अवस्था पनि देखेको अवस्था छ होइन। कस्तो रहेछ भनेपछि चाहिँ नि उहाँहरूले हाम्रो जस्तो त्यो बिलको छ नि, त्यो बिल चाहिँ किनेको बिल र बेच्ने बिल छ नि, आफूले ल्याएको बिल र बेच्ने बिल चाहिँ उहाँहरूले फेयरली राख्नु भने चाहिँ फेरि त्यो हजुरले भने जस्तो सहज हुन्छ। यस्तो हुन्छ त्यो त कस्तो फेरि पनि त्यो मोनिटरिङ गर्ने त राज्यकै दायित्व हुन्छ, त्यसलाई हेर्ने त, त्यसलाई त अब राज्यमा स्वच्छ बजार कायम गर्ने त राज्यकै दायित्व हुन्छ। त्यही भएर पनि अहिले हामीले स्थानीय सरकारमा आइसके पछाडि स्थानीय सरकार सञ्चालन 2074 को दफा 11 को 2 को योमा 19वटा व्यवस्था छ क्या स्वच्छ बजार सम्बन्धी, कसरी स्वच्छ बजार राख्ने भनेर, त्यो चाहिँ कानुन बनाएर स्थानीयले पनि गर्नु पर्यो र सङ्घले आफूले सङ्घले गर्ने केन्द्रीय स्तरमा के के गर्नुपर्छ भन्ने कुरा सङ्घको यसमा पनि छन्, त्यो अनुसारले त्यो उपभोक्ता संरक्षण ऐन हेरेर पनि गर्नु पर्यो। अनि यो ऐनले नभेटेको अरू पनि ऐन छन् नि धेरै, जस्तो खाद्य ऐन भयो अर्को होइन, कालोबजारी ऐन भयो, ऐन त धेरै छ नि हामीसँग त, नभएको त कानुन नभएर त होइन, तर अलि हामीसँग अलि जागरुकता पनि कम भएको, अनि हामीसँग अब सबै थोक हाम्रो विकासशील मुलुकमा यी सबै समस्याले गर्दाखेरि पनि उपभोक्ता मार्न परेको अवस्था चाहिँ छ। यो चाहिँ कसो रहेछ भनेपछि जस्तो हामी ग्यासकै कुरा गरौँ होइन, पेट्रोलकै कुरा गरौँ, जस्तो बोर्डर साइडमा उताबाट आउँदाखेरि तराईमा अलिकति 2-4 रुपियाँ सस्तो हुन्छ, काठमाडौँ आएपछि अलिक महँगो, कति डिस्टेन्समा छ भन्ने कुरा हेर्छ। यो राज्यले तयार, मैले भन्न खोजेको त्यहीँ जोड्न खोजेँ, राज्यले तयार गरेको वस्तुमा चाहिँ विषयवस्तु तोकिएको वस्तुमा चाहिँ राज्यले ल यति भनेर गरिदियो र ढुक्क भएर गरियो, अनि राज्यले नतोकेकोमा चाहिँ उहाँहरूले आफ्नो मनपरी अवस्था किन रह्यो भनेपछि हामी यहाँदेखि यहाँको ढुवानी चलाउने भन्ने हुन्छ, त्यो ढुवानी पनि त उहाँहरूको त्यहाँभित्र त अडेको हुन्छ नि पैसा, त्यहीँभित्र त समेटेको हुन्छ नि त्यो पैसालाई त, त्यो प्राइसलाई त। तर उहाँहरूले चाहिँ जस्तो एउटा चाहिँ के चाहिँ हो भनेपछि हजुरले राख्नुभएको विषयमा यो 5 स्टार होटलमा पाउने होइन र यहाँनिर यो बानेश्वरमा पाउने अथवा यहाँ अहिले हामी बसिरहेको ठाउँमा यहाँ सातदौटामा पाउने सामान फरक हुनु चाहिँ फरक कुरा हो, किनभने अलिक पैसावाला अलिक सक्नेहरू त्यहाँ जान्छन्, त्यो क्षमताहरू त्यहाँ जान्छन् भन्ने हो होइन। त्यो चाहिँ उहाँहरूले मूल्य निर्धारण चाहिँ त्यहाँले त्यो गरेको त्यो के भन्छ बजारले गर्ने कुरा त्यो त ठिकै भयो। तर यहाँनिर के छ भनेपछि हामी त उपभोक्ता भनेको त काठमाडौँमा दरबार मार्गमा जाने अनि 5 स्टार होटलमा जाने मात्रै होइन नि त। हामीले भनेको त दूर दराजमा बाजुरा, बझाङ, यतापट्टि धेरै रिमोट एरियामा बस्ने उपभोक्ताले पनि आफूले चाहेको विषय वस्तु चाहिँ, वस्तु र सेवा चाहिँ सुपथ मूल्यमा र त्यसको चाहिँ अनुशासन रूपमा चाहिँ हामीले पाउनु पर्यो, त्यसरी बेच्नु पर्यो व्यापारीहरूले पनि भन्ने छ नि। यसमा चाहिँ हाम्रो जस्तो मुलुकमा चाहिँ समस्या हुँदो रहेछ। यो समस्या हाम्रो यहाँ मात्रै होइन, उति इन्डियामा पनि रहेछ यो समस्या चाहिँ। अस्ति भर्खर पनि म गएको, राज्यले जति राज्यले आफूले त्यही र त भनिन्छ त। यो वास्तवमा यो कम्युनिजमको चाहिँ मेन कुरा चाहिँ अहिले चाइना किन त्यहाँ पुग्यो भन्दाखेरि चाहिँ त्यो राज्यले हेर्छ क्या त्यहाँ सबै, राज्यले कति त्यो लगानी गर्ने होइन, त्यो पुँजीवाद र यो अर्को कम्युनिजम यो फरक कुरा हो भन्ने कुरा, यी दुइटा चाहिँ किन फरक भयो भन्दाखेरि हाम्रो अहिले चाहिँ राज्यले चाहिँ वस्तु निर्धारण गर्दैन, नियमन मात्रै गर्छ, वस्तुको प्राइस निर्धारण गर्दैन, नियमन मात्रै गर्छ, सेवाको निर्धारण गर्दैन, उसले यति प्राइस भनेर उसले त्यसले चाहिँ नियमन मात्रै गर्छ भन्ने कुरा चाहिँ पछि पुँजीवादी अर्थव्यवस्थाको चाहिँ त्यसले ल्याएको चाहिँ यो ठुलो प्रिन्सिपलले आएको कुरा हो क्या यो चाहिँ। अब हामीले चाहिँ तर पनि के छ भनेपछि राज्यले आफूले गर्न सक्ने ठाउँमा यो तिमीहरूको नियमन पनि, नियमन चाहिँ दर हुनु पर्यो। त्यो हुँदा हुँदै पनि हाम्रो जस्तो देशमा चाहिँ अब यो खुला अर्थतन्त्र भएको, खुला बजार भएको ठाउँमा चाहिँ होइन, इन्टरनेसनल्ली खुला भएको ठाउँमा चाहिँ राज्यले नियमन चाहिँ गरिरहनु पर्यो क्या फेरि।
जस्तो त्यो प्राइस टेस्ट पनि त्यो के हो भन्ने कुरा, त्यसको के छ, यसको चाहिँ त्यो प्राइस राख्ने चाहिँ यसको सिद्धान्त के हो, यसमा चाहिँ किन यसमा यति भयो भन्ने कुराहरू चाहिँ राज्यले राख्नुपर्छ, हेर्नुपर्छ। त्यसरी तय गर्दाखेरि चाहिँ राज्यले नै गर्दैन, गर्नका लागि त राज्यले धेरै काम गर्नुपर्ने होला। फेरि त्यसको लागि पनि फेरि एक खालको नयाँ ऐन पनि बनाउनु पर्यो, राज्यले गर्ने भने ऐन पनि बनाउनु पर्यो र सबै, किनभने राज्यले छोड्दै छोड्दै आएको अवस्था छ, योमा गर्ने भन्ने खालको छ होइन। अब हामी यसो गर्छौँ भनेर राजपत्रमा निकाल्नु पर्ने होला, फेरि त्यति सजिलै राज्यले गर्न त भएन। र पनि के छ भनेपछि नियमन मात्रै कडा तरिकाले स्थानीयले, प्रदेशले होइन, अनिखेर सङ्घले नियमन मात्रै गर्दाखेरि पनि धेरै कन्ट्रोल हुन्थ्यो कि। जस्तो यहाँ व्यापारीहरूले पनि हामीले योदेखि यहाँसम्मको ढुवानी यति, उहाँहरूले पनि आफ्नो जस्तो लाग्ने ढुवानी छ नि, उहाँहरूले पनि हाम्रो ढुवानी यहाँदेखि यतिसम्म हो, हाम्रो उत्पादन हाम्रो यति लागत यति हो भन्ने तरिकाले फेयरले गर्नु हुँदा त्यहाँ त्यस्तो त्रास त हुने अवस्था हुँदैन। तर उहाँहरूले आफैले पनि अब हामी यही बेला हो भन्ने लाग्दाखेरि चाहिँ यही बेला हो है हाम्रो कमाउने भन्ने लाग्दाखेरि चाहिँ समस्या त्रासमा हुनुपर्ने अवस्था चाहिँ हजुरले भने जस्तो हुन्छ। नभएदेखि फेयरले गर्दा त त्यस्तो त्रासमा बस्नुपर्ने अवस्था त हुँदैन, तर जहिले पनि चोरले खुट्टा तान भन्ने जस्तो चाहिँ हुन्छ। त्यो हजुरले भन्ने अनुसारले अब उत्पादन कति भयो, जस्तो चाउचाउको सबै चाउचाउको मूल्य एउटै हुन्छ नि, एक दुई रुपियाँ तलमाथि न प्रायः एउटै हुन्छ नि। कोकहरूको त्यो एक खालको त्यो पेय पदार्थको एक खालको क्वालिटीको एक खालको यो हुन्छ होइन। यो चाहिँ कार्टलिङ भन्छन् क्या यसलाई चाहिँ यसमा होइन हो। योबाट चाहिँ उपभोक्तालाई जोगाउन पनि जरुरी देखिन्छ। कति भाडा उहाँहरूले हाम्रो भाडा यति हो, फेयर यति हो, उहाँहरूले प्रष्ट यस्तो भयो कि हामी कोही पनि प्रष्ट भएनौँ कि, कोही पनि हामीले क्लियरली व्यवसाय गरेनौँ कि, हामीले कमाउने मात्रै ध्याउनमा लाग्यौँ। उहाँहरूले हाम्रो भाडा यति अनि यसको लागत यहाँ ठाउँमा यसको लागत यति, यो ठाउँमा त्यो बोकेर त्यहाँसम्म लिएर जाँदाखेरि चाहिँ यसको भाडा यति, यतिसम्म यति थप्छु है, यतिसम्म हुन्छ हाम्रो भनेर कहिले पनि राखेको अवस्था छैन के। यस्तो कुरा भाडाको कुरा एउटा भयो, त्यो चाहिँ दुईजनाको यसमा चाहिँ सहमतिमा त्यो थोरै राखेर गऱ्यो भने ढाँट्न र गर्न खोज्दाखेरि त जे पनि हुने भयो होइन। तर यो एमआरपी राख्ने कुरा पनि राज्यले यति नै राखायो भन्न चाहिँ अहिलेसम्म अहिले यस्तो देखिँदैन। तर पनि त्यसको नियमन गरेर यहाँदेखि त्यहाँसम्मको ढुवानी कति, यसको कति भनेर राज्यले त्यो चाहिँ गर्न सक्छ। फेरि राज्यले कति गर्ने, पहिला राज्य चाहिँ कति राज्यको चाहिँ कुन कुन ठाउँमा कसरी हात हाल्ने भन्ने कुरा चाहिँ पहिला हाम्रो त्यो अलिक फरक विषय हो। हजुरले यो राख्नुभएको छ नि, जस्तो राज्यको कति कति कुरामा राज्यले हात हाल्ने, कति कुरामा राज्यले खुला छोडिदिने भन्ने कुरा चाहिँ पहिला छुट्याउनु जरुरी छ। राज्यले यी कुरामा राज्यले सबै कुरामा हात हाल्दाखेरि भोलि फेरि झन् फेलियर भएर जाने हो कि, त्यो चाहिँ पहिला छुट्याएर अलि गम्भीर यसको चाहिँ रिसर्चै गरेर गर्नुपर्ने अवस्था हुन्छ। राज्यले कतिसम्म नियन्त्रण गर्ने हो बजारलाई, राज्यले कतिसम्म छोड्नुपर्ने हो, कतिसम्म छोड्दाखेरि उपभोक्तालाई सजिलो हुन्छ, जनतालाई सजिलो हुन्छ, सहज हुन्छ भन्ने कुरा चाहिँ अलि यसलाई चाहिँ रिसर्च गरेरै गर्नुपर्छ। अब मैले भने जस्तो त्यो कर उसले तिरेको भाडा, त्यो भाडा राज्यलाई ट्याक्स बुझायो भने त गर्न पाउने हो नि त। भाडा एउटा कुरा भयो भने अनि उसले उताबाट ल्याएको बिलको आएको बिल र बेचेको बिल छ नि, किनेको बिल र क्रय मूल्य र विक्रय मूल्य त्यो देखाएर गऱ्यो भने त्यो त फेयरै भयो नि त। अनि त्यहाँ सक्ने जाने भयो त्यहाँनिर हो। मैले यहीँ जोड्न चाहन्थेँ, त्यहाँ चाहिँ जो सक्छ त्यो जाने भन्ने कुरा खालको प्रिन्सिपल त्यस्तो छ कि विदेशमा पनि, यहाँ मात्रै होइन, हाम्रो मात्रै होइन होइन। त्यहाँनिर चाहिँ कुन जस्तो उसले सबै फेयरली गरेर जस्तो क्रय विक्रय मूल्य सबै त्यहाँ राखेको छ, अनि त्यो अनुसारले उसले भ्याट पनि त्यो गरेको छ, त्यो कानुन बमोजिम व्यवसाय चलाएको छ, भाडाको पनि राखेपछि त त्यहाँ राज्यले हस्तक्षेप गर्न पाएन नि। यदि गर्ने हो भने राज्य त्यो अनुसार कानुन बनाएर आउनु पऱ्यो कि फेरि, त्यसमा चाहिँ प्रिन्सिपलले त्यसरी लिइन्छ त्यो हो। तर हामीले कसो उपभोक्ताले पनि हामीले दुई चारवटा कुरामा चाहिँ विशेष ध्यान दिनुपर्छ कि हामीले जस्तो कुनै पनि सामान किनिसके पछाडि हामी पनि उजुरी गर्नका लागि त्यो डिफेक्ट भयो, मूल्य बढी भयो अथवा फिर्ता गरेन भने अलि एक हप्ताभित्र वस्तु र सामान फिर्ता गर्नुपर्छ भन्छ नि। एक हप्ताभित्र कुनै पनि वस्तु हामीले किन्यौँ, बजारबाट लिएर आयौँ, तर मन परेन, त्यसको केही डिफेक्ट देख्यो अथवा केही भएर मैले चेन्ज गरेँ भने एक हप्ताभित्र गर है, त्यो सिल चाहिँ तिमीले त्यो यो चाहिँ बिगार्न पाएनौ, तर बिल लिएको हुन्छ, बिल लिएर सम्बन्धित निकायमा जाऊ है भन्ने हुन्छ। अनि हामीले के उपभोक्तालाई जागरुक गर्न सकेनौँ अहिलेसम्म भनेपछि बिल लिनुपर्छ भन्ने कुरा भनेछौँ, तर बिल नलिँदाखेरि जस्तो के भयो भनेदेखि बिल लिँदाखेरि चाहिँ त्यो बिल लिएपछि दर्ता हुने भयो, दर्ता भएपछि राज्यले नियमन गर्दाखेरि उसलाई पक्रिने भयो, जरिवाना गर्न सक्ने भयो, त्यो जरिवाना राज्यको पैसा राज्यको कोर्समा आउने भयो, त्यसरी बाटोघाटा बन्ने भयो, विद्यालय बन्ने भयो, एउटा कुरा भयो। दोस्रो, हामीले असर पर्दाखेरि त्यही बिल लिएर गयौँ भने मात्रै हामीले यही यहाँ दर्ता भएको यो भनेर हामीले समाउन सक्ने भयौँ। तेस्रो, चौथो चाहिँ के छ भनेपछि त्यहाँ दर्ता भइसकेपछि त्यसले चाहिँ राम्रो काम गर्छ होइन, राज्यको निकायमा दर्ता भइसकेपछि त त्यसले त यत्तिकै छुटकारा पाउँदैन, भोलि उबाट अनुचित क्रियाकलाप भयो भने।
भन्ने कुरा त बिल लिनुपर्छ भन्ने कुराहरू होइन। अनि हामी त्यहाँबाट मूल्यका कुराहरू, अनि यदि शङ्का लाग्यो भने अनि त्यो प्याकेजिङ हुन्छ नि, रियल बिलहरू, त्यो ट्याक्स हुन्छ नि, प्राइस रिलेबलिङ रिप्याकेजिङ हुन्छ नि, त्यो भित्रको सामान बाहिरको सामानमा मूल्य त्यो टाँसो, अनि त्यो अर्को त्यो त्यही राख्दाखेरि समस्या, त्यो अर्को प्याकेजिङ गरेर पनि गर्ने भयो, अर्को सामान त्यसमा त्यस्तै वस्तु सामान त्यही सामान अर्कोमा खन्याएर पनि गर्ने भयो, भर्खरको देखिने भयो। अनि रिलेबलिङका कुराहरू यस्ता कुरामा चाहिँ यदि शङ्का लाग्यो भने नजिकको जसो अहिले त स्थानीय पनि यो खाद्य अधिकृत हुन्छन् होइन, खाद्य अधिकृतलाई गएर निवेदन दिने इच्छा सरकार निवेदन दिन सक्ने अवस्था छ, अनि यो केन्द्रमा दिने अवस्था छ, अनि क्षतिपूर्तिको लागि मर्का पऱ्यो भने जस्तो जिल्लामा जाने अवस्था छ। यस्ता यी कुराहरूमा चाहिँ अलि हामी उपभोक्ता पनि अलिक जागरुक हुनुपर्छ जस्तो लाग्छ मलाई। यसमा आफूले चाहिने जति जुन एउटा कति पर्सेन्ट जस्तो सर्भिस चार्ज पनि त्यहीँ जोडेको भएर कति पर्सेन्ट लिने भन्ने हुन्छ होइन। त्यो अब त्यसमा चाहिँ उहाँहरूले मनपरी मान्छे आइसकेपछि त्यसको मनपरी लिने अवस्था भयो। त्यसको प्राइस हजुरले भन्नुभयो ट्याक्स प्राइस त्यसभन्दा कति लिने भन्ने खालको त त्यो सेवाको जोड्न उहाँहरूले त्यही सेवा जोडेर आयो भन्ने चाहिँ हो। तर त्यो के हो भन्दाखेरि उहाँहरूले चाहिँ त्योभन्दा बढी आफ्नो मन खुसी राखेको देखियो के, प्राइस चाहिँ मन खुसी लिएको देखियो, त्यसले गर्दाखेरि चाहिँ समस्या आएको हो त्यसमा जिम्बुमा चाहिँ। त्यही भएर यसो गर्नु भएन। जस्तो उपभोक्ताले त आफूले पाउनुपर्ने जति उहाँहरूले तोकेको प्राइसमा त पाउनु पऱ्यो नि, त्यहीँभित्र फाइदा हुन्छ भन्ने खालको चाहिँ यताको राज्यको कुरा हो, उपभोक्ताको कुरा हो। तर उहाँहरूले चाहिँ हामीलाई यतिमा बेच्न मात्रै पोसाउँछ। उहाँहरूले भनेको आफूले त्यो जुन त्यहाँकाहरूले सहयोगीहरू हुन्छन् भन्नुभयो, त्यहाँका कर्मचारीको कुरा गर्नुभयो होइन, त्यस्तो कुरा होइन। के कुरा हो भनेपछि पानीको लु उहाँहरूले प्राइसेसमा उहाँहरूले खानामा त उहाँहरूको आफ्नो दाम छ नि त, खानामा त्यो अरू कुरामा खाजामा त उहाँहरूले आफ्नो प्राइस राख्नु भएको छ नि त, त्यसमा त राज्यले केही भने छैन। मन पर्ने जाने सक्ने जान्छन्, नसक्ने जाँदैन भन्ने छ। अनि लेखेको बोतलको पनि अनि कति पर्सेन्टसम्म 135 रुपियाँको पानीलाई 100%भन्दा बढी भयो नि, त्यो त सिधै डकैती भएन भन्नुहोस् त। यसको समाधान त कस्तो भने चाहिँ पानी मात्रै खानु त गएको हुँदैन नि त, त्यहाँ त अरू कुरा खाएको हुन्छ, अरू कुरा खाँदाखेरि त अरू कुराबाट फाइदा हुन्छ नि त उहाँहरूलाई, फाइदा नभए त बस्नु आउँदैन। जस्तो खाना खान जानु भने 400 रुपियाँ खाना होला, 300 रुपियाँ खाना होला, खानै घरमा पाक्दाखेरि 110मा 150मा बन्छ भने त्यहाँ 300 रुपियाँ डबल तिर्या होला त्यहाँनिर। यस्तो मैले भन्न खोजेको के कुरामा भने भनेदेखि जस्तो अघि मैले दरबार मार्गको कुरा गर्नुभयो नि, दरबार मार्गमा अनि जो 5 स्टार होटलमा त सक्ने जान्छन् भन्नु पऱ्यो, तर त्यहाँ गइसके पछाडि त्यो सेम खालका सेम स्टार भएका होटल छ नि, त्यसको चाहिँ फेरि उस्तै उस्तै हुनु पऱ्यो है तिनीहरूको चाहिँ भन्ने कुरा हो क्या। त्यो फेरि त्यहाँको उपभोक्ता फेरि बेग्लै खालको एउटा हुन्छ। तर राज्यले हेर्नुपर्ने के हो भनेपछि जस्तो दरबारमा गएर केही सामान किन्दाखेरि उहाँको भाडै पनि बढी हो भन्ने कुरो अघि आइहाल्यो होइन, अरू हजुरले पनि राख्नुभयो। तर कस्तो भनेपछि त्यही सामान यहाँ बानेश्वरमा सस्तो, बानेश्वरमा त भाडै थोर पर भन्ने कुरा आयो। अब यो चाहिँ अलिकति छलफलको विषय कसरी गर्नु पर्यो भने कुन ठाउँको भाडा कति, राज्यले कति ट्याक्स लिने, त्यो ठाउँमा कति ट्याक्स लिने, त्यहाँबाट कति लिने, त्यो पर्सेन्टले ट्याक्स दिनु पर्यो। मिनिमम चाहिँ यति हुनु पर्यो, जस्तो हुन्छ नि 1000, 1500, 2000 हुने खालको छ नि, मिनिमम यति हुनु पर्यो। त्योभन्दा बढीको चाहिँ उसले चाहिँ त्यो सेवा दिए बापत भन्दा त अघि हजुरले कुरा गर्नु पानीको त्यो त ट्याक्सै टाँगेर आयो नि त, ट्याक्स चाहिँ त्यसमा जोडेर आइसकेपछि त्यही अनुसार लिनु पर्यो भन्ने कुरा हो। उहाँहरूको चाहिँ होइन, हाम्रो चाहिँ हजुरले भने जस्तो कर्मचारी भयो, यहाँ भयो, त्यहाँ भयो, सबैको खर्च कटाउँदाखेरि यति लाग्छ भन्ने कुरा आयो। अनि अरू कुरा पनि त उहाँहरूले त अरू पनि बेचिरहनु भएको छ नि त, पानी मात्रै बेच्नु भएको छैन नि त। त्यही भएर हामीले चाहिँ कस्तो भनेपछि सेवा पनि हो नि त, एउटा कमाउने व्यापार त व्यवसाय उहाँहरूको कमाउने नै हो, र त्यहाँ सँगसँगै सेवा पनि जोडिन्छ होला नि त त्यहाँनिर त। सेवा चाहिँ गर्दै गर्नु नपर्ने, राज्यप्रति दायित्व नहुने भन्ने त हुँदैन होला। 35को पानी 35 लिने हो, तर के चाहिँ हो भनेपछि त्यसमा चाहिँ अरू कुरा पनि सँगै हुन्छ, अरू कुरामा उहाँहरूले लिएको हुन्छ नि त। जस्तो खानामा उहाँहरू 200, 300, 400 आफ्नो आफ्नो अनुसार लिएको हुन्छ। त्यो राज्यको दायित्व भन्दाखेरि कस्तो सबैको आफ्नो दायित्व हुन्छ होइन। जस्तो एउटा तपाईँको एउटा कुनै पनि वस्तुलाई नि त्यो वस्तु कति पाउँछ भन्ने कुरो जेनरली हुन्छ नि, त्यसको 20% भन्ने एउटा कानुनले तोको, त्यो कति बढी कति डबल भयो भन्नु न, 100%भन्दा बढी लु एउटा भयो अरे, एउटा मान्नु ल एउटा भयो अरे, त्यो 4-5 रुपियाँ भएको भए पनि त्यति यो हुन्थेन होला क्या, त्यो इस्यु हुन्थेन होला। अनि एउटा बोतलको पानीमा 200%सम्म लिने, 150%सम्म लिने भन्ने कुरा त उहाँहरूलाई आफैलाई पनि अप्ठ्यारो लाग्नुपर्ने होला नि त। त्यो त कति कुराहरू यस्तो हुन्छ क्या, कति कुराहरू ठ्याक्कै साइन्सले म्याथमेटिक्सले ठ्याक्कै गरे जस्तो साइन्समा हुँदैन, अनि साइन्समा गरे जस्तो यस्तो व्यवहार हुँदैन कि। तर पनि व्यवहार कति कुरा हाम्रा आफ्ना विधि पद्धति, हाम्रा नैतिक अनुशासन, यी सबै कुरालाई विचार गर्नुपर्छ। एउटा व्यापारीले पनि कमाउँदा कमाउँदै पनि कस्तो भनेपछि राज्यले ट्याक्स लिँदा लिँदै पनि त्यसको चाहिँ खुनै चुसेर लिनु हुँदैन, उसलाई पनि बचाएर लिनुपर्छ भन्ने खालको एउटा सिद्धान्त हुन्छ भने त्यसमा चाहिँ फ्लेक्सिबिलिटी हुनु पऱ्यो, इलास्टिसिटी हुनु पऱ्यो त्यसमा चाहिँ होइन। तर कस्तो भनेपछि व्यापारीले पनि सेवा प्रदान गर्दाखेरि सेवा दिँदा उसको दायित्व पनि सँगसँगै जोडिएला नि त। त्यो सरकार पनि त हामी नै होला नि, हामीले चुनेर पठाएको प्रतिनिधि होला नि सरकारमा होइन। तर पनि के भने सरकार संवेदनशील हुनुपर्छ, तर कस्तो भनेपछि अत्यावश्यक छुट्याउनुपर्छ, अत्यावश्यक वस्तु के हो। पानी त अत्यावश्यकभित्रै पर्यो होला नि, फेरि होटल नै बेचे पनि। अनि 30 रुपियाँको पानी, 35 रुपियाँको पानी अनि 100मा बेच्ने, त्यस्तो 150मा बेच्ने, त्योभन्दा अन्याय अत्याचार त उहाँहरू आफ्नो अप्ठ्यारो लाग्नुपर्ने हो क्या, त्यो चाहिँ अति होइन भन्नुहोस् त।